हामीलाई राल्पाकालीन गीतहरू धेरै मन पर्थे। कोशी छेउ उभिएको सिमल जति नै बाँच्दिनँ म भन्ने जुन गीत रामेशले गाउनुहुन्छ, बडा मर्मस्पर्शी गीत छ त्यो। त्यसरी गीतलाई जीवनसँग, गीतलाई मानिसको दैनन्दिन जीवनसँग, गीतलाई केवल भावना र माया प्रेमसँग मात्र होइन, गीतलाई परिवर्तनसँग जोडेर र परिवर्तनको लागि मानिसलाई तयार गर्नमा गीत र सङ्गीतले कति प्रभावकारी भूमिका रहन्छ भनेर हुनसक्छ भन्ने अध्ययन वास्तवमा हाम्रो नेपाली साहित्यका विद्यार्थीहरूले, नेपाली सङ्गीतका विद्यार्थीहरूले अध्ययन गर्नुपर्छ। केवल नेकपा एमाले र हिजोको माले र पछिको नेकपा एमालेको निर्माणमा मात्र होइन, माओवादी आन्दोलनको निर्माणमा पनि, माओवादी आन्दोलनको प्रभाव विस्तारमा पनि एक हदसम्म मात्र होइन, धेरै हदसम्म गीत सङ्गीतको भूमिका रहेको छ। थुप्रै मान्छेहरू त्यो आन्दोलनमा पनि गाउँथे, तर लड्दा लड्दै मरेका पनि छन्। त्यसैले यो पाटोको नेपाली सङ्गीत सर्जकहरूले यो पाटोको अध्ययन गर्नु जरुरी छ।